साथीहरू सबैजनालाई नमस्कार। आजको नयाँ भ्लगमा यहाँहरू सबैलाई स्वागत छ। आज चाहिँ म धरानमा हर्क साम्पाङको श्रम संस्कृति पार्टी को घर दैलो अभियान तथा चुनाव प्रचार प्रसार कार्यक्रममा सहभागी हुँदा हुँदै यहाँनिर चाहिँ उहाँले काम गरेको श्रम संस्कृति पार्कमा चाहिँ घुम्नु जानुपर्ने भएको हुनाले हामी चाहिँ टोली लिएर श्रम संस्कृति पार्क तिर भिजिटको लागि तयारी हुँदैछौँ। हाम्रो उता कहाँबाट पो आउनुभएको?
हामी बराह क्षेत्र 9 राजावासबाट आज श्रम संस्कृति पार्क हर्क साम्पाङ पार्क जान आँटेको हामी।
ल ल श्रम संस्कृति पार्क बराह क्षेत्र नगरपालिका राजावासबाट चाहिँ उहाँहरू चाहिँ धरानमा घुम्न आउनु भएको छ। अब त्यहाँको भिडियोहरू चाहिँ अब आउनेछ साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला।
हामी सब्सक्राइब गर्छौँ मिकमा, सब्सक्राइब मजाले सब्सक्राइब गर्छौँ।
ल मिक भ्लग्स।
अब मिकमा, मिक भनेको आँखा हेर्ने,
हस्। उहाँ, ल ल
मिक आँखामा हामी सब्सक्राइब गर्छौँ, किटिक किटिक सब्सक्राइब गर्छौँ।
ल, धन्यवाद। Thank you so much.
एकचोटि आउँदा आउँदै बस चलिबस्छ।
ए भिआइपी सिट, भिआइपी सिटमा यसरी हो काखमा?
होइन, सिट काखमा राख्नु, काख।
ए ल काखमा, ल ल एकछिन ल, हो ल हो यहाँ बसे हुन्छ। ल
सनमको छोरो काउन्सिला खै छोरा।
भिआइपी सिट हाम्रो टोली चाहिँ अब श्रम संस्कृति पार्कतिर मुभ अन भइरहेछ। विशेष गरेर हाम्रो उहाँ चाहिँ टुरिस्ट गाइड पनि हुनुहुन्छ पूर्व अञ्चलको विनोद केदेम। चतरा छाता चोक, भानु चोक मासतिर छाता चोकमा आउने, त्यहाँबाट सिधै आएर यता स्वस्तिका चोकमा आउने, स्वस्तिका चोकबाट राइट उकालो सिधै जाने। हामी त्यहाँ जाँदैछौँ अहिले। श्रम संस्कृति पार्क जानको लागि चाहिँ यो लोकेसन हो। अब बाँकी अरू गणेशमान चोक हुँदै सिधै स्टेडियम हुँदै जान्छौँ क्या माथि, होइन?
गणेशमान चोक आयो, स्टेडियम हुँदै जानकी चोक
माथि कहाँबाट निस्किन्छ? जानकी चोकबाट चाहिँ राइट गएर हामी जिरो पोइन्ट निस्किन्छौँ।
अलिकति राइट जान्छौँ अनि सिधै माथि आयो।
त्यहाँबाट हामी धनकुटातिर नगएर लेफ्टतिर जान्छौँ सिधै, होइन?
यस
यो जानकी चोकमा आइपुग्यो। यहाँबाट हामी राइट मोडेर फुस्रे चोकमा पुग्छौँ। पोइन्टबाट चाहिँ हामी सिधै जान्छौँ राइट नमोडिकन। यता गयो भने चाहिँ धनकुटा पुगिन्छ, यता चाहिँ फुस्रे चोक। यहाँबाट हामी त्यसपछि गेट आइहाल्छ श्रम संस्कृति जाने बाटो। ल धरान भानु चोकबाट नजिकै छ, धेरै माथि छैन। कोही पनि धरानमा घुम्न आउँदै हुनुहुन्छ भने श्रम संस्कृति पार्क, जुन श्रमदानबाट बनेको, जनताको पसिनाबाट बिना सरकारको लगानीबाट बनेको पार्कमा भिजिट गर्नुहोला। त्यहाँबाट दैनिक 45 रुपियाँको दरले 2,50,000सम्म चाहिँ आम्दानी भएको रेकर्ड छ साथीहरू। सबैजना आउनुहुन्छ, नछुटाउनु होला। फुस्रे चोक होइन त, फुस्रे चोक आयो। आर्मी ब्यारेकबाट यहाँ बिपी स्मृति पार्क प्रवेशद्वारतिर जाने हो। त्यसपछि हामी पुग्छौँ।
के भयो, जाँदैन?
ल यहाँनिर हामी आइपुग्यौँ र यहाँ चाहिँ शनिबार चाहिँ एकदम प्याक भएको हुनाले यहाँभित्र चाहिँ गाडी जानु नदिँदो रहेछ चार चक्के। र शनिबार कस्तो थर्काएर बोलेको यार, अलिकति हुन्छ नि। ल यहाँ तल यसरी गाडीको लाइन सबै यो पार्क जाने लाइनहरू हेर्नुहोस् ल। श्रम संस्कृति पार्क जानको लागि यसरी एकदम प्याक छ। ए जताततैबाट आउनुहुन्छ। भिड भएको कारणले चार चक्के गाडी चाहिँ जानु नदिने रहेछ। ल शनिबारको दिन चाहिँ यो गेटबाट यता माथि टेम्पो बाइक अरू सवारी साधनलाई चाहिँ जानु नदिँदो रहेछ। मेरो कुरा चाहिँ के हो भने टेम्पोलाई पनि किन जानु दिने, उसले पनि जाम गर्न सक्छ। र यो चाहिँ टेम्पो चालकहरूले चाहिँ सिन्डिकेट लागेको जस्तो लाग्यो साथीहरू। यसमा चाहिँ हाम्रो प्रशासनले चाहिँ अलिकति एकचोटि अनुगमन गर्नुपर्ने देखिन्छ। साथीहरू शनिबारको दिन पार्क आउने जाने टेम्पोहरू, ल यहाँनिर चाहिँ प्राइभेट गाडीहरू चाहिँ आउन दिएको छैन, भिड हुन्छ भनेर। ल हेर्नु साथीहरू, भिजन छैन भन्छ नि हर्क साम्पाङको भिजन यहाँ हेर्नु साथीहरू। धरानको श्रम संस्कृति पार्कमा घुम्न आउनेको भिड हेर्नुहोस्। यहाँनिर चाहिँ कुनै सरकारी बजेट बिना चाहिँ बनाइएको एउटा श्रमदानबाट बनाएको, आर्थिक सहयोगबाट बनाएको एउटा पार्क हो, जहाँ चाहिँ दैनिक 2.5 लाखसम्म टिकटबाट चाहिँ पैसा उठेको रेकर्डहरू छ साथीहरू। ल हेर्नुहोस्, भिजन भनेको यो हो, वास्तविक भिजन भनेको चाहिँ बिना 1 रुपियाँ बजेट बिना चाहिँ बनाइएको पार्कबाट चाहिँ अहिले नगरपालिकालाई चाहिँ दिनमा 2.5 लाखसम्मको आम्दानी दिन्छ। त्यो लगायत यहाँ चाहिँ टेम्पो व्यवसायीहरूले र पसलहरूले, खाजा व्यवसायीहरूले, विभिन्न किसिमको व्यवसायहरूले पनि काम पाएको छ र त्यही अनुसार चाहिँ सबै बजारहरू चाहिँ चलायमान भएको छ साथीहरू। यो अनुसार चाहिँ अगाडि बढ्यो भने धरानले चाहिँ धेरै अगाडि फड्को मार्नेछ साथीहरू। ल हेर्नुहोस्, यहाँ पर बन्दैछ हाम्रो यो चाहिँ के भन्छ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। यो पनि कुनै सरकारी बजेट बिना चाहिँ यहीँ भएका देश विदेश तथा देश विदेशमा रहनुभएका नेपालीहरूको आर्थिक सहयोगमा यहाँको श्रमदानबाट बन्द गरेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यहाँ पारी छ। त्यहाँको भिडियो पनि म छुट्टै बनाउने साथीहरू। ल हेर्नुहोस् यस्तो छ। उता हर्क साम्पाङ घर दैलोमा चुनाव अभियानमा चाहिँ भोट माग्दै हुनुहुन्छ भने यहाँ उहाँको कामले प्रत्यक्ष रूपमा चाहिँ देखाइरहेको छ साथीहरू, कसरी चाहिँ देश अगाडि बढाउन सकिन्छ त, हर्क साम्पाङको श्रम दान अभियानबाट देश कसरी अगाडि बढ्न सक्छ त, कसरी रोजगारको सृजना हुन सक्छ होइन, देशलाई कसरी समृद्धि बनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ यहाँबाट प्रष्ट रूपमा हामीले चाहिँ अनुभव गर्न सक्छौँ साथीहरू। हर्क साम्पाङ यस्तो व्यक्ति हो जसले चाहिँ देशमा दुई दुईवटा उद्योग खोलेर होइन बनेको पार्टी हो साथीहरू। ल हेर्नुहोस्, आज शनिबारको दिन श्रम संस्कृति पार्क घुम्न आउने पर्यटकहरूको घुइँचो होइन। यहाँ चाहिँ प्राइभेट गाडीहरू ल्याउनु दिएको छैन, आज भिड हुन्छ भनेर। ल यस्तो छ। ल यहाँ चाहिँ टेम्पो स्ट्यान्ड हो। यसरी टेम्पोको भिड छ साथीहरू। ल हेर्नुहोस्, यहाँ आफ्नो प्राइभेट सवारी साधन ल्याउनु नदिँदाखेरि पनि यसरी घुम्न आउने पर्यटकहरूको घुइँचो र टेम्पो स्ट्यान्ड एकदम प्याक भइरहेको अवस्था छ शनिबारको दिन है। भिजन नभएको भन्छ हर्क साम्पाङले, तर 1 रुपियाँ देशको बजेटको लगानी बिना चाहिँ जनसमुदायबाट उठाएको पैसाले श्रमदानबाट बनेको पार्कबाट चाहिँ दैनिक चाहिँ 2.5 लाखसम्म नगरपालिकालाई आयस्रोतको रूपमा चाहिँ आम्दानी भइरहेछ। के छ त यसलाई भिजन भनिन्छ कि के भनिन्छ होला त?
ठिकै छ, भिजन त भएकै भन्नुपर्छ, भिजन भएकै हो यतिको। यस्तो चाहिँ अब हर्क साम्पाङ जस्तै हामी सबैजनाले पनि आफ्नो आफ्नो ठाउँबाट गर्नुपर्छ र म पनि सप्तकोशी छेउमा बसेको हिसाबले म पनि यस्तो बनाउने लक्ष्य छ।
नेपालमा चाहिँ
अलिकति बजेट अभाव छ, कुनै दिन बजेट पुग्ने बित्तिकै म पनि सप्तकोशीलाई पर्यटकीय क्षेत्र बनाउने योजना छ, मेरो पनि लक्ष्य छ।
नेपालमा चाहिँ मैले पहिलो देखेँ श्रमदानबाट बनाएको कुनै पनि संरचनाबाट देशलाई, सरकारलाई, नगरपालिकालाई दैनिक 2.5 लाखसम्म चाहिँ आम्दानी हुने कुन छ त? कुनै सुन्नु भएको छ?
अहिलेसम्म नेपालमा त सुनेको छैन, सायद पहिलो नै होला।
छैन, सुनेको छैन।
अब नेपालभरि यस्तो हुनुपर्छ।
बनिएको छ होइन, तर सरकारी बजेटबाट बनिएको छ नि त। ल यो चाहिँ सरकारी बजेट बिना बनिएको एउटा जनसमुदाय स्तरबाट श्रमदान गरेर बनाइएको पार्कमा छौँ साथीहरू। आजको भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला। हामी रमाइलो रमाइलो भिडियो, अब तङ्बा चुस्की हानेको भिडियोहरू पनि आउन सक्छ।
यस झकास हुनेछ। यस धराने तङ्बा खाने लक्ष्य छ, योजना छ।
धराने सुकुटी र तङ्बा खाने लक्ष्य पनि हामीले राखेको छौँ छेउमा।
यस
ल यसरी छेउछाउमा चाहिँ हाम्रो यी पसलहरू पनि उहाँहरूको पनि व्यापारहरू पनि चलेको छ होइन। यसरी श्रम संस्कृति पार्कको गेट अगाडि यसरी उहाँहरूले व्यापारहरू पनि सञ्चालन गरिराख्नु भएको छ। यहाँबाट पनि बजार चाहिँ एउटा बजार चाहिँ चलायमान भएको छ कि होइन।
यो पनि धराने चिप्स होला सायद।
ल ल त्यो होइन।
ल ठिक छ।
ल ल चुनाव पनि आउनु लाग्छ है, अब भोट कता हो नि?
अब यहाँ राम्रो हुँदैछ, एउटा माटोमा त दिनुहुन्छ भन्ने आशा पो गर्यो होइन र?
हो त्यही त।
ए
हो हेर्नु त ल, माटोले हर्क साम्पाङले गर्दाखेरि यस्तो सबैको बजार चाहिँ चलायमान भएको छ नि। सबैजनाले गरी खान पायो, टेम्पो व्यवसायीले गरी खान पायो, यो उहाँहरूले यसरी गरी खान पायो होइन, उहाँहरूले नि आफ्नो व्यापारहरू चल्यो होइन।
उहाँहरूले पनि पाउनुभयो।
एउटा चिजले गर्दाखेरि यो पार्कले गर्दा कतिवटा चाहिँ तपाईँ उयो चाहिँ भएको छ नि त, रिसाइकल भएको छ क्या, सबै रिसाइकल हो नि त, एकअर्कामा इन्टर रिलेटेडै हुन्छ। ल अहिले चाहिँ हामी एसडिएस रक गार्डन प्रवेश गरेको छौँ। यहाँ प्रवेश शुल्क रहेको छ 35 रुपियाँ।
35 रुपियाँ
ल
आएको भोट हाल्नु पर्यो नि त, घुम्न कस्तो हालेको बनाएको रहेछ।
ए भोट माग्न आउनु भएको थियो त्यहाँ, अनि उहाँले बनाएको कस्तो रहेछ हेर्न आउनुभएको?
हेर्न चाहिँ आएको अब यहाँ
ए कहाँबाट आउनुभयो?
प्रकाशपुरबाट हो, बराह क्षेत्र 10 प्रकाशपुर।
बराह क्षेत्र नगरपालिका 10 प्रकाशपुर।
हजुर दाइ
ए उहाँ त्यहाँ आइसक्नुभयो हर्क साम्पाङ भोट माग्न?
आउनुभयो त?
ए ल, अनि यहाँ उहाँले बनाएको पार्क हेरेर भोट दिने भनेर।
ए ल धन्यवाद। यसरी हावामा भोट दिनु हुँदैन, काम हेर्नको लागि पनि सबै जनता चाहिँ अगाडि आउनुपर्छ साथीहरू। ल ए माया धराने बेसार कोसेली घर भनेर चाहिँ एउटा स्टल राखिएको रहेछ। यो चाहिँ हर्क साम्पाङको नेतृत्वमा धरान उपमहानगरपालिकाले खोलेको माया धराने बेसार फ्याक्ट्री साथीहरू। ल ल प्याकेटको चाहिँ 400 रुपियाँ पर्छ, जसमा 500 ग्राम होइन त? होइन होइन, 1 किलोको 400 हो कि आधा किलोको? ए ए ए आधी किलोको 400 रुपियाँ। ल अब ब्रिज हो यो, बिचमा चाहिँ अब फुलहरू चाहिँ अलिक सप्रिन पाएको छैन। कहाँबाट आउनुभयो दिदी बहिनीहरू? दमकबाट। घुमिसक्नुभयो पार्क?
छैन, भर्खर आइपुग्यो।
ए ए ए पहिलोचोटि हो कि पहिला पनि आउनु? पहिलोचोटि हो?
धरान चाहिँ धेरै आइसकेको, यहाँ चाहिँ पार्कमा चाहिँ
अँ यहाँ चाहिँ ए कस्तो होला जस्तो लागेछ त? ए ए ए टिकट काटिसक्नुभयो? ए ल अँ राम्रै होला भन्ने
राम्रै होला भन्ने आशा।
त्यही लागिरहेछ हामीलाई चाहिँ, त्यही भएर।
आशा छ है। अलिक धेरै छ है ठाउँ चाहिँ, यहाँभन्दा माथि माथि पनि छ, धेरै माथिसम्म छ है। अब त्यहाँ गार्डनहरू त्यो के भन्छ फलफुलको बिरुवाहरू देख्न सकिन्छ।
एकछिन यहाँ।
माथिसम्म जानु होला।
मिडियाहरूबाट हामी सुन्दैथ्यौँ, तर अब
अँ
मेयरज्यूको सबै करामत भनौँ न,
प्रत्यक्ष आइएको थिएन।
ए अँ
मेयर साहबको करामत भन्नु पर्यो कि।
ए त्यही त है, यो पहिला पहिला कस्तो ठाउँ थियो होइन, यहाँ धरानवासीहरूलाई राम्रोसँग थाहा छ है।
हेर्न मन लागेर हजुर।
हामीले त भिडियोमा मात्रै देखिरहेको, म पनि त्यति आएको छुइनँ होइन। तर पहिलाभन्दा चाहिँ एकदमै आकाश पतालको फरक जस्तो नि होइन र, त्यस्तो देख्छु म चाहिँ।
आकाश पतालै हो नि, पहिला पताल थियो भने अहिले आकाश जस्तो छ कि हो।
अँ
पहिला कहाँ यहाँ आम्मामा यस्तो थियो कि यहाँ गुहे घारी सबै मान्छे यहाँ दिसा पिसाब गर्ने ठाउँ पो त यो।
है अँ अँ ल यस्तो छ शनिबारको दिन श्रम संस्कृति पार्कको यो रोज गार्डनमा घुम्न आउने व्यक्तिहरू, जहाँ चाहिँ ल यता यस्तो छ, बाहिरपट्टि भित्र बाहिर सबैतिर यसरी पर्यटकहरूको घुइँचो लाग्ने ठाउँ बनेको छ साथीहरू श्रम संस्कृति पार्क।
पुरा भिडाभिड छ आजको दिन, भिडभाड उता।
ल अझै माथिल्लोपट्टि एकदमै धेरै छ है, हर्क साम्पाङको भिजनबाट बनेको श्रम संस्कृति पार्क यस्तो छ साथीहरू। आज शनिबारको दिन अब हामी चाहिँ आरा धरानतर्फ लाग्नेछौँ। उपारिपट्टि रक गार्डन, यो चाहिँ रोज गार्डन, महिला स्वतन्त्र महिला दिदीबहिनीहरूको समूहबाट बनाइएको रोज गार्डन। ल वा बवाल छ यार। ल अहिले चाहिँ हामी यता माथि आरा धरान पार्कतिर आउँदैछौँ साथीहरू। यहाँनिर घुम्न जाने अथवा घुमेर फर्किने व्यक्तिहरू पनि घुइँचो छ, जाने व्यक्तिहरू पनि घुइँचो छ साथीहरू। शनिबारको दिन यसरी विभिन्न ठाउँबाट पर्यटकहरू घुम्नका लागि आउनुहुन्छ। विशेष गरेर धरानभन्दा बाहिरबाट पनि पर्यटकहरू चाहिँ आउने गरेको पाइयो। श्रम संस्कृति पार्कको मेन गेटतिर हामी अहिले आइपुगेका छौँ साथीहरू। यहाँ ल टिकट काट्नेको लाइन देख्न सक्नुहुन्छ साथीहरू। यसरी विभिन्न किसिमको मनोरञ्जनात्मक यसरी गाइने दाजुभाइहरू पनि बस्नुहुन्छ यसरी। ल यस्तो किसिमको मनोरञ्जन पनि हामीले लिन सक्छौँ। ल यस्तो किसिमको। ल यतातिर पनि सबै फुलहरू चाहिँ लागेको छ साथीहरू, घुम्न आउनेहरू। यहाँ टिकट काउन्टर छ, प्रवेश शुल्क भनेको चाहिँ 20 रुपियाँ छ। ल आज त एकदमै भिडभाड छ पर्यटकको। यहाँ टिकट काट्ने एकजना हुनुहुन्छ। ल आज त भ्याइ नभए उपर टिकट चेक गर्ने बहिनी उपर हुनुहुँदो रहेछ, यहाँबाट दिने उता चेक गर्ने हामी पनि टिकट काटेर भित्र प्रवेश गर्नेछौँ। ल यसरी रमाइलो पनि हुन्छ, विभिन्न ठाउँबाट घुम्न आउनुहुन्छ। कस्तो दामी फुल्या रहेछ हौ फुलहरू त, बाफ्रे। ल यसरी यहाँ खाने पानी पनि व्यवस्था गरिएको छ, यो शुद्ध पिउने पानी हो, यहीँ माथि यसको मुहान रहेको छ। टिकट काट्नुभयो? मलाई मात्रै हो?
म गुरु अरे, मलाई चाहिँ गुरुजीलाई मलाई छुट गरिदिनु भएको छ।
तपाईँ गुरुजी, ल गुरुजी, उहाँ गुरुजी भएको भएर ल ल ल धन्यवाद। ल म एकजना हो, उहाँ गुरुजी, उहाँको टोली पनि हुनुहुन्छ अर्को टिम है।
टोली गइसकेको छ।
कति 10-11 जना हुनुहुन्छ होला, गइसक्नुभयो भयो। ए ल ल thank you so much. ल हामी त्यहाँ भित्रबाट यसरी इन्ट्री गर्छौँ। यो चाहिँ श्रम संस्कृति पार्कको मेन गेटतिर यस्तो किसिमको दृश्य रहेको छ साथीहरू। अहिले चाहिँ ढकमक्क फुलहरू चाहिँ फुलेको रहेछ साथीहरू। बाफ्रे, यो त यहाँ त घुमिरहँ जस्तो हुँदो रहेछ नि त आजभोलि त है। आजभोलि त यहाँ त दिउँसोभर बस्नु जस्तो हुँदो रहेछ। कस्तो दामी छ साथीहरू। ल श्रम संस्कृति पार्क हेर ल, यसरी घुम्न आउने पर्यटकहरूको भिड। ल हेर्नु, शनिबारको दिन हर्क साम्पाङको भिजनबाट बनेको श्रम संस्कृति पार्क, जेरो सरकारी बजेट लगानीबाट बनिएको पार्क श्रम संस्कृति पार्कमा यसरी घुम्न आउनेहरूको घुइँचो लागेको साथीहरू। यसको सम्पूर्ण आम्दानी भने नगरपालिकालाई जाने गर्दछ। यसको रेखदेख सबै नगरपालिका स्तरबाट नै हुनेछ। आमामामामा, ल यताभित्र छिरौँ एकचोटि। ल यता विभिन्न किसिमको के हो यो, के हो, उल्लु होइन? ल यस्तो छ। आजभोलि चाहिँ फुलहरू मजाले फुलेको रहेछ, फुलहरू एकदम राम्रो फुलेको छ आजभोलि। यसरी टिकटक, रिल, फेसबुक, टिकटक, युट्युबमा हाल्नका लागि सबैजना व्यक्तिहरूले आफ्नो चाहिँ भिडियोहरू लिने गर्नुहुन्छ। ल यसरी सबै मिली बनाऊ यो देश, रगत होइन पसिनाले भिजाऊ यो देश भन्ने। यहाँनिर चाहिँ घामबाट छेलिनको लागि यस्तो किसिमको पिँडालुको पातको सेपमा पनि बनाइएको छ।
यता नयाँ बेहुला
खासै नयाँ बेहुला त होइन, अलिक पुरानो होला।
पुरानो हो होइन?
मात्रै 60 वर्ष पुग्न आँटेको बेहुला।
अरे 60 त होइन होला हौ,
ए 45, सरी
है 40 भर्खर छुइयो।
मात्रै 40लाई दुईटा शून्य कि तिनटा?
40 चाहिँ छुइयो। आम्मा त्यत्रो बाँच्यो भने त भाग्यको कुरो नि हौ।
ल उहाँहरू यसरी पार्क घुम्न आउँदाखेरि रमाइलो लागेर एउटा रमाइलो पनि गरिरहनु भएको छ, मनोरञ्जन लिइरहनु भएको छ सबैजनाले। यसरी यो पनि सबै श्रमदानबाट बनाइएको संरचनाहरू हो, आर्थिक सहयोगबाट बनाइएको संरचनाहरू हो साथीहरू। ल कहाँबाट आउनुभयो बहिनी घुम्न? कहाँबाट आउनुभयो?
तेह्रथुमदेखि ओयाक्जुङ।
तेह्रथुम कुन ठाउँ? ए ल धरान। यहाँ पहिलोचोटि आउनुभएको यो श्रम संस्कृति पार्कमा?
हजुर, पहिलोचोटि।
कस्तो लाग्यो, कस्तो छ?
राम्रो
राम्रो लाग्यो? ल धन्यवाद, अलिक लजाउनु भयो उहाँ बहिनी, केही छैन, हामी निरन्तर रिपोर्टिङ गर्छौँ। ल यतापट्टि पनि खानेपानी छ, यो पनि खानेपानी हो नि?
हो नि, हुन्छ।
खानु सक्नुहुन्छ है। के के हो?
खानेपानी जस्तै देख्छु।
होइन खानेपानी नै हो यो।
हो, तपाईँको च्यानल कुन हो?
उहाँ लेखेको छ नि, मिक ब्लग, MIK space भ्लग।
हो, मिक भ्लग। हो, मिक भ्लग।
ल सब्सक्राइब गर्नु ल है, लाइक कमेन्ट सेयर पनि गर्नुपर्छ है।
हुन्छ, ओके।
ल आमाहरू कहाँबाट आउनुभयो हजुर? कहाँबाट आउनुभयो?
हामी तररा।
ए तराराबाट घुमिसक्नुभयो?
हजुर,
सकिएको।
पहिलोचोटि आउनुभयो आज?
हजुर नै।
कस्तो रहेछ त?
म चाहिँ चारपल्ट।
एकदम
चारपल्ट तपाईँ चाहिँ?
म चारपल्ट, मम्मीहरू चाहिँ आजै हो।
कस्तो राम्रो छ है।
हो हो,
कति राम्रो उद्योग देखाएछ, देखायो म त छक्क।
के के छ, के के छ, कसले बनायो त यो?
आमामामा।
हर्क साम्पाङ।
है के छ त अनि हर्क साम्पाङ त भोट माग्दै हुनुहुन्छ घर घरमा,
धेरै राम्रो छ। हर्क पाउनुहुन्छ,
भोट पाउनुहुन्छ त उहाँको यो कामहरू देख्दाखेरि है?
पाउँछ पाउँछ।
पाउँछ, पाउनुहुन्छ।
केमा भोट त उहाँको भोटको चिन्ह के हो?
उहाँको भोटको चिन्ह के हो मम्मीले भनिदिनु न।
केमा भोट हाल्ने हर्क साम्पाङलाई?
म त थाहा छैन।
माटो चिन्ह। अस्ति नै मैले सिकाएको मम्मीलाई।
ए ए
ल माटोमा
ल।
हो हो,
है।
माटोमै है आमा।
यस्तो राम्रो काम गरिरहनु भएको छ, उहाँ चाहिँ घर घरमा भोट मागिरहनु भएको छ क्या।
माटो। मैले उता भोजपुर बस्नुहुन्छ त, माटोमा भोट हाल्नु है भनेको।
त्यही भन्छ सबले अहिले त।
ए सबैले त्यही भन्नुहुन्छ छरछिमेकहरूले?
हो त्यही।
ए ल धन्यवाद। ल यहाँ दिदीसँग नि अलिकति बोलिहाल्नु पऱ्यो। नमस्ते दिदी, कताबाट आउनुभयो?
ल नमस्ते भाइ। म त धरान 15बाट नानी।
ए पहिलोचोटि हो कि पहिला नि? तपाईँ त पहिला नि आउनुभयो होला।
पहिला पनि एकचोटि अस्ति आएँ, म चाहिँ बाहिरतिर थिएँ यो भर्खर बनाउँदा, अनि अस्ति एकपटक आएँ।
ए
अहिले यी बुहारीहरू गाउँबाट आएर घुमाउनु लिएको। एकदम राम्रो, यस्तो राम्रो यो केही न कामको बगर थियो यस्तो, यी अहिले दुनियाँ मान्छेलाई मनोरञ्जन दिलाउने भयो, आम्दानी हुने, आफ्नै के अरे
कस्तो राम्रो बनेको रहेछ है अहिले त। नगरपालिकालाई नि आम्दानी हुने है।
देशको धरानको पनि विकास, अनि नगरपालिकालाई पनि राम्रो। सबै कहाँ कहाँको पाहुनाहरू आएर अहिले भेडेटारतिर कुद्नै परेको छैन, यहीँ राम्रो, कस्तो सजिलो, केटाकेटीलाई खेल्ने ठाउँ।
कस्तो सजिलो भएको छ है।
हाम्रो हर्क साम्पाङले धेरै राम्रो गर्नुभयो। अब उहाँलाई प्रधानमन्त्री बनाउने हो हामी सबैले।
यसपालि भोट पक्का त्यसैमा उहाँलाई।
आमै पक्का त होइन, म त लागिरहेको छु यहाँ।
ए ल धन्यवाद। ल यसरी घुम्न आउने पर्यटकहरू पनि एकदम खुसी हुनुहुन्छ। हर्क साम्पाङको कामै काफी छ, उहाँले भोट मागिरहनु पर्दैन। साथीहरू अहिले चाहिँ हामी यो के चौतारी भयो यसको नाम त यार,
श्रम
के श्रमदान चौतारी, श्रमदान चौतारीबाट मासतिर लाग्यौँ, गोर्खा चौतारी तथा आरा धरान पार्क साइडमा।
श्रम सांस्कृतिक
यहाँ चाहिँ हर्क साम्पाङ सरको स्ट्याचु पनि बनाइएको छ र यसरी यहाँ पनि फोटो खिच्नेहरूको भिड छ साथीहरू। यो बोर्ड एउटा खिचिहाल्नु मन लाग्यो मलाई। यो बोर्डमा लेखिएको छ, माटो हुँ म मलाई दुख्दैन, कुल्च या पूजा फरक पर्दैन, देश सोच्न सकूँ म देश बोल्न सकूँ, देशकै कर्म गर्न सकूँ म देशकै लागि मर्न सकूँ। हर्क साम्पाङ श्रम पिता। कस्तो लाग्यो?
झकास छ, भनाइ राम्रो छ।
ल धन्यवाद। जय देश, जय माटो, भोट माटोमा, भोट माटोमा, भोट माटोमा है दिदी बहिनी।
माटो माटो।
ल धन्यवाद। यता दिदी हो, ल धन्यवाद। यतिको चाहिँ हुनु पर्यो है जोस। भोट केमा दिदी? गोप्य, गोप्य।
विचार गरौँ बा, माटोमा हान्नुपर्छ कि?
भोट केमा दिदी?
भोट माटोमा।
ल धन्यवाद। भोट केमा दाजु?
नभन्ने हो।
गोप्य। ल धन्यवाद। ल भोट केमा दिदी?
भोट अब गोप्य नै हो।
गोप्य। ए ल धन्यवाद। ल भोट केमा दिदी यसपालि?
हामी केमा दिनु? माटोमा।
राम्रो काम गर्ने मान्छेलाई गाली गर्ला नि, फेरि गाली गर्ला नि भिडियोमा देखेर।
जो राम्रो काम गर्छ। हजुर, गरोस्, जसले राम्रै हेर्न आएछौँ नि त सबै मन परेर।
ए ल कहाँबाट आउनुभयो आमा?
हामी धरानै हो।
ए कस्तो छ त, राम्रो बनाएको छ है?
एकदम खुसी लाग्यो।
पहिला त कस्तो थियो नि यहाँ त आमामा।
थिएन नि पहिले पर भिर केही न कामको खोलै खोलो थियो, अहिले त कति राम्रो भएछ नि।
कति धेरै घुम्न नि आउनुहुन्छ नि धरान बाहिरबाट पनि।
हजुर, यस्तै नि। अब हाम्रो घरको करासाको छोरा हुन्, हामीले बाहिरको राम्रो र घरभित्रको नराम्रो मान्छ नि त, त्यो हुन्छ त।
हो नि।
आफ्नै घरको छोरा भनेको छोरा हो नि, होइन?
काम पनि गर्छन्।
बाहिरको भनेको कहाँ हो को हामीले देखेकै छैन, होइन? यो त यहीँ जन्मिएको छोरा हो हाम्रो, कहाँ हामी बाहिर सबैले यसपालि माटैमा दिन्छौँ बाबु हाम्रो सबैले हाम्रो टोलमा।
त्यही त। ए ल त्यही त, राम्रो काम गर्नुहुन्छ नि जे उहाँले हार माटोमा भोट हामीले हालिएन भने त पाप लाग्छ यस्तो राम्रो काम गर्ने मान्छेलाई है।
हजुर, पाप लाग्छ हो त नि, होइन? यस्तो बिचरा यस्तो मान्छेलाई हाम्रो छोरा एउटै हुन् सबै, हामी आमा हौँ, हाम्रै छोरा हुन्। र पनि फाल्टो अन्तको देशको मान्छे भन्दा हाम्रो आफूले जन्मास्दै छोरा हो यो, होइन र?
हो हो।
हाम्रो यहीँको हो, हामी धरानकै हौँ, यही धरान 17 हामी हौँ, अनि यहीँको हो छोरा। अनि किन अन्तकोलाई चाहिँ अन्तको चाहिँ राम्रो हो र?
ल
यत्रो बनाउने यत्रो गरेर देखाएको छ, दुनियाँ संसार देखाएको छ, सबै राम्रो बनाइदिएको छ, अनि फेरि उसैलाई नराम्रो देख्नु त कहाँबाट हुन्छ त हौ?
हो है।
यो त होइन नि।
ल धन्यवाद आमालाई।
हामी हस् हस् बाबु।
ल यसरी सर्वसाधारणको प्रतिक्रियाहरू पनि म लिँदै जानेछु साथीहरू। यता चाहिँ तिनवटा Singapore ex army, British ex army र इन्डिया एक्स आर्मीबाट बनाइएको नेपालमै पहिलो पार्क हो। थाहा छ तपाईँलाई?
सुनेको छु,
नेपालमै तिनवटा भुपूहरूले बनाएको चाहिँ पहिलो पार्क हो यो चाहिँ। यो चाहिँ ब्रिटिस गोर्खा पार्क।
मैले सुनेको छु र आजसम्म दुईचोटि यहाँ भ्रमण गर्ने मौका पाएको छु।
यहाँ चाहिँ एकदम यो चाहिँ यो के भन्छ मैत्री, यो के भन्छ अपाङ्ग मैत्री पनि बनाइएको छ यहाँनिर। व्हिल चेयरबाट पनि माथि घुम्न आउन सक्नुहुन्छ गोर्खा चौतारी। ल हेर्नुहोस्, आमामामामामा कति हो भिड त भिड। बिचरा बिचरा हर्क साम्पाङ चाहिँ घर घरमा भोट दिनुहोस् भनेर माग्दै हुनुहुन्छ।
आज भाइरल छ।
उहाँको भिजनबाट बनेको पार्कमा पर्यटकको घुइँचो लागेको छ। यहाँबाट नगरपालिकालाई आम्दानी चाहिँ दैनिक 2.5 लाखसम्म चाहिँ आम्दानी भइरहेछ। गजब छ।
यस
ल ल हेर्नु साथीहरू, ल यस्तो छ श्रम संस्कृति पार्कको आराधन क्षेत्रमा रहेको यो गोर्खा चौतारी तथा आराधरान पार्क। यस्तो पर्यटकको यस्तो घुइँचो लागेको छ साथीहरू। यस्तो धेरै जनतालाई खुसी दिन सक्ने हर्क साम्पाङ जस्तो व्यक्ति। मिक भ्लग MIK VLOG।
high Hello,
ल ल, कस्तो लागिरहेछ त मामा?
झकास छ, एकदम राम्रो छ, एकदमै सुन्दर छ।
ल यहाँ बिचमा के को राखेको थाहा छ तपाईँलाई? बिचमा फोटो राखेको छ नि,
त्यो सायद यहाँ
भिसी हो उनीहरू चाहिँ। ल गर्नु त कतिवटा छ नेपालको भएभरको भिसी त्यति हो।
ए 11 जना छ भन्ने सुनेको थिएँ मैले।
ल गर्नु त 11 छ कि छैन? सरी ल, कहाँबाट छिर्ने ठाउँ छैन के त, छिरिहाल्छु ल म अलिकति। ल ल सरी।
ए हुन्छ हुन्छ,
अब नम्बर लेखेको भए सजिलो हुन्थ्यो। यहाँ चाहिँ नेपालमा भिसी चाहिँ कतिजना हुनुहुन्छ उहाँहरूको चाहिँ फोटो र उहाँको फुल एड्रेस, उहाँको डिटेल्स चाहिँ राखिएको छ साथीहरू। 1943, 1918, 1915, 1965, 1945, 1945, 1944, 1944, 1944, 1944, 1944, 1944, 1943, 43, 44, 45को एकजना चाहिँ 1918। ल यस्तोरी चाहिँ भित्रबाट नि यसरी मजाले घुम्न सकिन्छ। यो चाहिँ तिनवटा भुपु आर्मीहरूले चाहिँ निःशुल्क रूपमा सहयोग, निस्वार्थ रूपमा सहयोग गरेर बनाएको पार्क हो। ल है, ए यो त व्हिल चेयरको लागि हो नि त, चिप्लेटी खेल्नुभयो त।
इन्जोय।
ल यो चाहिँ वर्ल्ड वारमा युज भएको यो के भन्छ यसलाई, तोप हो।
ए पड्किन्छ है अगाडि स्विच होला नि।
यसरी सानो सानो उयो हटहरू पनि बनाएको छ। यो चाहिँ उनीहरूको मिसेसहरूको, भुपूहरूको मिसेसहरूको सम्झनामा चाहिँ बनाइएको तिनवटा छ, ब्रिटिस, सिङ्गापुर, इन्डिया। ऊ माथि चाहिँ मिसन हट पनि छ, के पो भन्छ त्यसलाई त। ल यता तलतिर रहेको छ। आम्मामा, यहाँबाट फोटो खिच्नुपर्छ हौ। बहिनीहरू कहाँबाट आउनुभयो घुम्न?
हामी विराटनगर।
विराटनगरबाट। पहिलोचोटि आउनुभयो कि
पहिलोचोटि नै हो, सेकेन्ड टाइम।
हो? कतिखेर आउनुभयो?
हामी बिहान
कता कता घुम्नुभयो त?
हरियाली पार्क अनि यहाँको
ए ए ए कस्तो रहेछ त यो पार्क?
धेरै राम्रो।
है, कसरी बनेको हो यो पार्क, कसले बनाएको हो थाहा छ?
त्यो त्यत्रो त थाहा छैन, तर हर्क साम्पाङले बनाउनु भएको।
ए हर्क साम्पाङको भिजनबाट बनाइएको पार्क हो। यो चाहिँ सबै जनसमुदायले चाहिँ श्रमदान गरेर बनाएको पार्क हो नि।
हजुर।
अनि यसमा चाहिँ सरकारी पैसा नहालिकन हामी जस्तै व्यक्तिहरूबाट सहयोग उठाएर बनाइएको पार्क हो। त्यसले गर्दा धेरैजना घुम्न आउनुहुन्छ, तपाईँहरू पनि आउनुभयो, तपाईँहरूलाई स्वागत छ। ल राम्रोसँग घुमेर जानु होला, विराटनगरतिर साथीहरूलाई पनि भन्नु होला। निकै समय घुमेर यता तल फर्किँदैछौँ। अझै पनि पर्यटकको चाप पनि घटेको छैन। ल यसरी हर्क साम्पाङको स्ट्याचुमा फोटो खिच्नको लागि यसरी लाइन बस्नु भएको छ।
ल हाम्रो हर्क काकासँग
उहाँहरू चाहिँ धरान बाहिरबाट बराह क्षेत्र नगरपालिकाबाट घुम्न आउनुभएको पर्यटकहरू हुनुहुन्छ भने यहाँनिर हर्क साम्पाङसँग फोटो खिच्नको लागि उहाँहरू लाइनमा हुनुहुन्छ।
हाई गर्नु। ल
ल यसरी सबैजनाले चाहिँ मजाले अवलोकन गर्ने ठाउँ बनेको छ श्रम संस्कृति पार्क साथीहरू। यसरी चाहिँ प्रत्येक शनिबार चाहिँ एकदमै धेरै भिड हुने गर्दछ भने अरू बेला पनि एकदमै धेरै पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् साथीहरू, पर्यटकको घुइँचो।
आरामै हुनुहुन्छ।
श्रम संस्कृति पार्कमा यसरी पर्यटकको घुइँचो लागेको छ साथीहरू। हर्क साम्पाङ भने आउँदो प्रतिनिधि सभा निर्वाचनको लागि चुनावी प्रचार प्रसार तथा घर दैलो कार्यक्रममा व्यस्त हुनुहुन्छ भने उहाँको भिजनबाट बनेको पार्कमा यसरी पर्यटकको घुइँचो लागेको छ साथीहरू। ल हेर्नुहोस्, ल यस्तो चाहिँ पर्यटकको घुइँचो लाग्ने गर्दछ श्रम संस्कृति पार्कमा चाहिँ साथीहरू। ल यसरी यस्तो राम्रो भिजन भएको व्यक्तिलाई चाहिँ देशको पक्का पनि नेतृत्वमा पुर्याउनुपर्छ भन्ने लाग्ने जतिलाई चाहिँ देशको नेतृत्वमा पुर्याउनुपर्छ जस्तो लाग्छ भने चाहिँ उहाँ जस्तो मान्छेलाई चाहिँ भोट दिएर चाहिँ पुर्याउनुपर्छ साथीहरू देशको नेतृत्वमा। ल हेर्नु साथीहरू, यसरी पर्यटकको घुइँचो तपाईँको। ल हेर्नुहोस् साथीहरू, श्रमदान चौतारी यस्तो किसिमको संरचनाले भरिपूर्ण छ साथीहरू। हर्क साम्पाङको नेतृत्वबाट, हर्क साम्पाङको भिजनबाट बनिएको, बिना सरकारी बजेट लगानीबाट, जनश्रमदान र जनसहयोगबाट, जनसहभागिताबाट बनाएको पार्क, श्रम संस्कृति पार्कभित्रको श्रमदान चौतारीको संरचना, जुन पार्कबाट चाहिँ दैनिक 2.5 लाखसम्म चाहिँ नगरपालिकालाई आम्दानी भइरहेछ जुन टिकटबाट, जसबाट चाहिँ धेरै कर्मचारीहरूले पनि जागिर पाउनुभएको छ साथीहरू। यसरी अहिलेसम्म पनि घुम्न आउने पर्यटकहरूको घुइँचो लागेको छ साथीहरू।
अङ्कल, तपाईँ केमा भिडियो पोस्ट गर्नु?
हजुर,
त्यो हाम्रो त्यो लिएको।
ए त्यो ल साथीहरू यस्तो छ है। अहिले चाहिँ अब म चाहिँ घुमिसकेर निस्किँदैछु भने यसरी पर्यटकहरू चाहिँ अझै पनि आउँदै हुनुहुन्छ। यसरी टिकट लिइन्छ, बच्चाहरू लाग्दैन, बुढापाकाहरूलाई लाग्दैन है। ल आज एकदमै पर्यटकको भिड लागेको छ, यताबाट छिर्नुहुन्छ। बाई बाई, भोट माटोमा है। ल यस्तो छ है। ल उहाँहरू पनि सबैजना घुमेर यसरी फर्किँदै हुनुहुन्छ भने आउने आउँदै हुनुहुन्छ, फर्किने फर्किँदै छन् साथीहरू। ल यसरी धारा पनि छ खानेपानीको। अझै आउनेको आएको आएकै हुनुहुन्छ, पर्यटकहरू आएको आएकै हुनुहुन्छ। ल पर्यटकहरू आएको आएकै हुनुहुन्छ है, पर्यटकहरू आएको आएकै हुनुहुन्छ। अझै पनि हामी चाहिँ घुमेर आइसक्यौँ साथीहरू, तर पर्यटक भने अझै पनि आएको आएकै हुनुहुन्छ। तल ब्रिजमा आइसक्यौँ, फ्लाइओभर ब्रिजमा, त्यही पनि यहाँ पनि पर्यटकहरू चाहिँ अझै पनि आइरहनु भएको छ साथीहरू। ल है, हामी सबै घुमिसकेर आउँदा पनि यसरी पर्यटकहरू आएको आएकै हुनुहुन्छ साथीहरू। घुइँचो लागिरहेछ पर्यटकको, यस्तो छ साथीहरू। यता रक गार्डनको दृश्य भने यहाँहरू एकदमै मजाले घुमेर पर्यटकहरू खुसी भएर जानुहुन्छ साथीहरू। हर्क साम्पाङले बनाएको श्रम संस्कृति पार्कमा यसरी पर्यटकहरूको चाहिँ गन्तव्य बनेको छ साथीहरू। हामी गेटबाट निकै तल टेम्पो स्ट्यान्डसम्म आइसक्यौँ, तर पनि पर्यटकहरू आउने क्रम जारी छ साथीहरू। ल अब हाम्रो भिडियो सकिनै लागेको छ। आजको श्रम संस्कृति पार्क भ्रमणको भिडियो रहेको छ साथीहरू। ल हेर्नु, बजार लागेको भानु चोकको भिड चाहिँ यहाँनिर चलेको छ साथीहरू। भानु चोकको भिड सबै श्रम संस्कृति पार्कले तानेको छ साथीहरू। हर्क साम्पाङले बनाएको श्रम संस्कृति पार्कमा यसरी विभिन्न ठाउँबाट ब्युटिफुल लेडिज एन्ड ह्यान्डसम बोइजहरू चाहिँ घुम्न आउनुहुन्छ। यहाँ चाहिँ एउटा कपालको चाहिँ एउटा डेटिङ स्पट पनि बनेको छ।
यस यस यस
ल हेर्नु, टेम्पो व्यवसायहरू पनि खुसी हुनुहुन्छ र पर्यटकहरू पनि खुसी हुनुहुन्छ। यसरी रोडमा गर्ने व्यवसायीहरू पनि खुसी हुनुहुन्छ। सबैजनालाई चाहिँ रोजगारीको सिर्जना गरेको छ साथीहरू। एउटा पार्कले गर्दाखेरि नगरपालिकालाई नै आम्दानी भएको छ। बजार, धरानको बजार चलायमान भएको स्थिति हो साथीहरू। ल साथीहरू, आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि युट्युब च्यानललाई like, comment, share and subscribe गरिदिनु होला। मिक भ्लग है। ल साथीहरू, आजको भिडियो सकिएको छ। जय देश जय माटो। ल हेर्नु, सबै मान्छेहरू श्रम संस्कृति पार्क घुमेर फर्किनु भएको बहिनीहरू, मिक भ्लग। ल सबैजना बहिनीहरू चाहिँ, दिदी बहिनीहरू चाहिँ यसरी श्रम संस्कृति पार्क घुमेर आमामा अन्त दह्रो बजाउनु भयो त हौ।
ल है, राम्रोसँग घुमेर आउनुहोस् है, हामी चाहिँ घुमिसक्यो है।
अङ्कल भ्लगमा आउन मन थियो, के गर्नु, छिटो हिँड्नुपर्छ।
ल भनिदिनुहोस् कस्तो लाग्यो आजको श्रम सस्कृति पार्क?
हामीलाई धेरै राम्रो लाग्यो।
अँ
अब विराटनगरमा बस्ने मान्छे
विराटनगरमा त्यस्तै भए जस्तै हुन्थ्यो अरे।
अँ अँ।
धेरै फोहोर हुन्थ्यो, यहाँ राम्रो छ।